ॐ नमो भगवते वासुदेवाय। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कवरी वारौ भ्रमरी मुखरी कृतं दूरीकरोति दूरितं गौरी चरणपङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकं सेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सत् श्रीकृष्णाय नमः। आज पुरुषोत्तम महात्म्यको 20औं अध्याय। 20औं अध्यायमा सुतजीले भन्नुहुन्छ, नारायण नारायण मुखा श्रुत्वा प्राक्तनं दृढधन्वनौ नातितृप्त मना विप्रा नारद पृष्ठवान् मुनिम। सुतजीले भन्नुहुन्छ, हे ऋषि मुनिहरू हो, हे ऋषि ब्राह्मणहरू हो, भगवान नारायणको मुखारविन्दबाट राजा दृढधन्वाको जुन पूर्व चरित्रको कुराहरू हामीलाई तपाईँले सुनाउनु भयो अनि हामीलाई सुनाउनु भयो, त्यो कुराले हामी असाध्यै सन्तुष्ट छौँ। त्यस्तै नारद मुनिले पनि नारायण भगवानलाई भन्नुहुन्छ कि हे प्रभु, हामीलाई जुन कुरा तपाईँले सुनाउनु भयो त्यो अझै मलाई त्यो कुरा अझै पुरा भएन, अझै मलाई पनि सुनाउनुहोस्, अब के के भयो भनेर भनिसकेपछि नारदले के भन्नुहुन्छ भने, किमुवाच महाराजो वाल्मीकि मुनिसत्तमं तन्मे वद विनीताय तपोधन सुविस्तरम। हे तपस्याका खानी नारायण प्रभु, अब महाराज दृढधन्वाले वाल्मीकि ऋषिसँग के कुराहरू सोधे, उनले के कुरा भने त्यो म नम्रपूर्वक मैले तपाईँलाई सोधेँ, मलाई तपाईँले सविस्तार त्यो कुरा बताउनुहोस् भनेर नारदजीले जब नारायण भगवानलाई भनिसकेपछि नारायण भगवानले भन्नुहुन्छ, शृणु नारद वक्ष्यं यदुक्तं दृढधन्वना अनुनीय महाप्राज्ञं वाल्मीकि मुनिसत्तमम्। हे नारद, अब दृढधन्वाले के भने भन्ने कुरा म तिमीलाई बताउँछु। उनले वाल्मीकि ऋषिसँग के भने अनि त्यो कुरा मैले तिमीलाई बताउँछु भनेर नारायण भगवानले भन्नुभयो र दृढधन्वाले भन्दछन्। दृढधन्वाले वाल्मीकिसँग भनेका कुरा नारायण भगवानले सुनाउनुहुन्छ र भन्दै हुनुहुन्छ, हेर दृढधन्वाले भने के भने भने पुरुषोत्तम मासोऽयं कथं कार्यो मुमुक्षुभिः कीदृशी कैस्य पूजा च किं दानं को विधेर्मुने। हे मुनि, महामुना वाल्मीकि ऋषिलाई चाहिँ गएर उहाँले भन्दै हुनुहुन्छ, हे मुनि, अयम पुरुषोत्तम मास, यो महिना पुरुषोत्तम महिना हो, यसमा चाहिँ गएर के सबै कुराहरूको मोक्ष पाइन्छ भन्ने कुराहरू मैले सुने। अब कीदृशी कैस्य पूजा च किम दानम को विधेर मुने, अब यस्ता के यस महिनाको पूजा कस्तो हुन्छ, कसरी गर्ने, अनि त्यसपछि यसमा दान के के गर्ने, यसको विधि के के छ, हे प्रभु यो सबै मलाई तपाईँले बताउनुहोस् भनेर दृढधन्वाले भन्दै हुनुहुन्छ। यो महिना त सारा जनताको कल्याणको लागि पो बनेको यो महिना रहेछ। अनि तपाईँ जस्ता महात्माहरू सारा संसारको कल्याणको लागि तपाईँ चाहिँ यस पृथ्वीभरिमा घुमिरहनुहुन्छ। हे प्रभु, यो पुरुषोत्तम महिना साक्षात् आफै पुरुषोत्तम भगवान हुनुहुँदो रहेछ। त्यसकारण यस महिनामा गर्नुपर्ने कार्य के के हो, यसबाट के पुण्य फल प्राप्त हुन्छ भन्ने कुरा तपाईकै मुखारविन्दबाट मैले धेरै कुराहरू सुनिसकेँ। हजुरले मलाई ती कुराहरू सबै बताउनु भयो। अनि पूर्वजन्ममा म को थिएँ भन्ने कुरा पनि हजुरले मलाई बताइदिनु भयो। पूर्वजन्ममा म सुदेव भएर जन्मेको रहेछु। अनि सुदेव ब्राह्मण भएर जन्मेको हुँदा अनि मलाई जन्मेको मेरो पुत्रको नाम रहेछ शुक। अनि मैले त्यो अन्जानमा जुन पुरुषोत्तम भगवानको अर्थात् पुरुषोत्तम महिनाको व्रत उपवास मैले अन्जानमा गरेछु। मेरो पुत्र शोकमा लाग्दाखेरि मलाई केही थाहै थिएन, म त्यसै त्यही शोकमा मात्रै विलुप्त एकदम लुप्त भएर अनि मैले त्यो पुरुषोत्तम महिनामा जुन उपवास बस्न पर्ने बसिरहेँ, मेघा स्नान गरिरहेछु। अब त्यो कुरो मलाई केही पत्तो पनि भएन, तर त्यसको फल मलाई प्राप्त भयो। अब त्यो फल के प्राप्त भयो भने मेरो मृत्यु भएको अर्थात् मृत्यु भएको छोरा बाँच्यो, प्रभुले बचाइदिनु भयो। त्यसकारण अब त्यो मेरो त्यो मरेको सुखदेव पनि जाग्यो। अब यी कुराहरू मैले सबै हजुरबाट सुने। हे तपोधन, हे वाल्मीकि ऋषि, हे प्रभुजी प्रभु, अब यसको बारेमा के के विधानहरू छन् ती विधानम मे वदः, मलाई तपाईँले विस्तारपूर्वक फेरि पनि यो विधानको बारेमा बताइदिनुहोस् भनेर वाल्मीकि ऋषिलाई दृढधन्वाले अनुरोध गर्नुभयो। यति अनुरोध गरिसकेपछि वाल्मीकि ऋषिले भन्नुहुन्छ, ब्राह्मे मुहूर्ते चोत्थाय परब्रह्म विचिन्तये ततो व्रजन्निरतासां बृहत्सोदकवादन। अब वाल्मीकि ऋषिले अब पुरुषोत्तम महिनाको व्रत गर्ने व्यक्तिले के के गर्नुपर्दछ भन्ने कुरा उहाँले बताउँदै हुनुहुन्छ। भन्नुहुन्छ के भन्दाखेरि बिहान ब्रह्म मुहुर्तमा उठ्ने। ब्रह्म मुहुर्त भनेको सूर्योदयभन्दा एक घन्टा पहिलाको समयलाई ब्रह्म मुहुर्त भनेर भनिन्छ। अनि त्यति बेला बिहान उठ्ने र परब्रह्मको चिन्तन गर्ने। अनि त्यसपछि गएर नैऋत्य दिशातिर चाहिँ गएर जाने, एउटा ठुला भाँडामा पानी लिएर त्यसपछि त्यहाँ जाने। जाँदाखेरि आफू बसेको जुन गाउँ हो त्यो गाउँदेखि अलि टाढा जाने। जुन पुरुषोत्तम भगवानको सेवा गर्ने सेवक हो त्यो सेवकले ती कामहरू गर्दाखेरि अलि टाढा जाने, ग्रामा दूरतरम गच्छे, अलि गाउँदेखि अलि टाढा जाने। अनि त्यसपछि त्यहाँ गएर दिउँसोको सन्ध्या आदि कामहरू पनि त्यहाँ गएर गर्ने। यस जन्ममा त्यो सबै कुरा मलाई याद छैन हे प्रभु भनेर जब उनले त्यो भनिसकेपछि अनि त्यसपछि पुरुषोत्तम महिनाको सेवा व्रत जुन दिशा माने गर्ने मान्छे जुन दिशामा जान भनियो नैऋत्य दिशामा जाने, जाँदा जाँदै कहाँ जाने त भन्दा अलि टाढै जाने, गाउँदेखि अलि टाढै जाने। अब दिनमा पनि साँझमा पनि अनि के गर्ने त भन्दा दिशा शौच गर्दाखेरि अनि कानमा जनै बेरेर शौच गर्ने। अनि दिउँसोमा शौच गर्न पर्यो भने उत्तरमुख गरेर बस्ने, दिशा गर्न बस्दाखेरि उत्तरमुख गरेर बस्ने। अनि आफ्नो टाउको ढाक्ने। अब यो बेला यो कति बेलाको समयलाई यो वर्णन गरिएको छ भने अब त्यति बेला कुनै अहिले जस्तो आधुनिक शौचालयहरू कहीँ पनि थिएनन्। अनि सबै खुला ठाउँमा गएर अनि शौचादि कर्महरू गर्नु पर्दथ्यो त्यति बेला। अनि शौचादि कर्म गर्न पर्दाखेरि उत्तरमुख भएर दिउँसोमा शौचादि कुरा कर्म गर्नु पर्यो भने दिउँमा उत्तराभिमुख भएर बस्ने। अनि त्यसपछि एउटा कुनै कपडाले आफ्नो मुखलाई ढाक्ने, आफूले पनि कसैलाई नदेखियोस् भनेर मुख ढाक्ने गरेर बस्नु पर्ने थियो। अनि कसैसित त्यति बेला नबोलिकन सकेसम्म सास पनि नफेरिकन बस्नुपर्छ भन्ने विधानमा लेखिएको छ। अनि त्यहाँ बसेर दिसा पिसाब गर्ने। अब यदि रातिमा दिसा पिसाब गर्नु पर्यो, शौचादि कर्म गर्नु पर्यो भने दक्षिणमुख गरेर गर्ने भनेर यस्तो विधानमा लेखिएको छ। जब दिसा पिसाब गरेर उठ्दाखेरि के गर्ने त भन्दा आफ्नो जुन गुप्ताङ्ग हो त्यस गुप्ताङ्गलाई समातेर उठ्ने।
अनि उठिसकेपछि शुद्ध माटो चाहिँ हातमा लिने अनि अल्छी नमानिकन हातो माटाले बेसरी हात मोली मिच्ने, मिचेर त्यसपछि गएर बेसरी शुद्ध गरेर अनि धुने, माटाले धुने। अनि त्यसपछि त्यो आफ्नो गुप्ताङ्गमा पनि लगेर माटो राख्ने अनि त्यसलाई पनि राम्रोसँग धुने। अब के गर्ने त भन्दाखेरि गुदद्वारमा पनि माटाले नै धुने, गुदद्वार पनि माटाले नै धुने। देब्रे हातमा 3 पटकसम्म माटो लगाउने, दुवै हातमा गरेर 10 पटकसम्म माटो लगाउने अनि दुवै पैतालामा 14-14 पटक माटो लगाउने र अनि त्यसपछि पानीले त्यसलाई धुने। यस्तो गरिसकेपछि उसको गार्हस्थ जीवन सामान्य रूपमा त्यो चाहिँ गृहस्थ आश्रमीहरूको शरीर शुद्ध भएको मानिन्छ। यस प्रकारले शौच आदि कर्म गरेर मात्रै अनि माटो र पानीले दुवैले हात धोएर मात्रै अरू काम गर्नुपर्दछ पुरुषोत्तम महिनामा। अब त्यति बेला कुनै पनि जब स्नान आदि त्यति शौच आदि काम गरिसकेपछि अनि के भनाइ छ भने जब तीर्थ छ, तीर्थ आदि कार्यमा त्यहाँ गइन्छ, गइसकेको बेलामा तीर्थमा गएर शौच नगर्नु भनेर पनि भनिएको छ। तीर्थे शौचम न कुर्वीत कुर्वीतो धृतवारिणः अरत्निद्वय सञ्चारी त्यक्त्वा कुर्यादनुद्धृते भन्छ। तीर्थे शौचम न कुर्वीत, तीर्थमा गएर शौचादि कर्महरू नगर्नु। अब नगरी नहुने भयो, गर्नै पर्ने भयो भने पनि के गर्ने त भनी पार त्यहाँ गएर गर्नै पर्ने भयो भने अनि तीर्थदेखि बाहिर जाने, त्यहाँ गएर अनि दुई हात गहिरो खाल्टो खन्ने, खाल्टो खनेर त्यही गड्डामा चाहिँ गएर अनि त्यसपछि शौचादि कर्म गर्ने र त्यसपछि त्यहाँबाट फेरि माटाले पुरिदिने अनि त्यसपछि त्यहाँ वरिपरि भएको पानीले चाहिँ गएर फालेर त्यसलाई चाहिँ गएर सफा राख्ने। त्यसबाट कुनै पनि दुर्गन्ध पनि नहोस्, कसैलाई पनि त्यसले असर नगरोस् र त्यहाँको स्थान विशेषलाई चाहिँ अशुद्ध नगराओस् भन्ने किसिमले त्यस्ता किसिमका काम गर्ने पुरुषोत्तमको सच्चा व्रत गर्ने व्रतीले यस किसिमले शुद्ध गरेर गर्नुपर्दछ। त्यसपछि शुद्ध जलले जमिनमा 16 पल्ट र 12 पल्ट कुल्ला गर्ने गर्नुपर्दछ। पिसाब फेरिसकेपछि चाहिँ गृहस्थीले 8 पल्टसम्म कुल्ला गर्नुपर्दछ पिसाब गरिसकेपछि। त्यसपछि उठेर उठ्ने, उठेर अनि दुवै आँखा चाहिँ गएर जलले चाहिँ गएर पखाल्ने अनि त्यसपछि गएर दतियोन ल्याउने, दतियोन हातमा लिने र अनि तलको मन्त्र राम्रोसित उच्चारण गरेर पढ्ने। के भन्दाखेरि दतियोन लिइसकेपछि के आयुर्बलं यशोवर्च प्रजा पशु वसुनि च वर्म ज्ञानं च मेधां च तम्नो देहि वनस्पते, हे वनस्पते भनेर उनी त्यो दतियोनलाई हे मलाई तिमीले आयु बल यश वर्च अनि त्यसपछि प्रजा अर्थात् सन्तान धन विद्या सबै स्मरण शक्ति सबै मलाई देऊ भनेर त्यो दतियोनसँग प्रार्थना गरेर अनि त्यसपछि दन्तधावन गर्ने। अब दन्तधावन कस्ता चिजले गर्ने त भन्दाखेरि अपमार्ग होस् अथवा बयर होस् अथवा किरा नलागेको सलक्क परेको औँलाको लामो अनि कान्छी औँला जतिको मोटो 12 औँला बराबरको लामो अनि कान्छी औँला जति मोटो अनि टुप्पोमा थोरै कुचो कुचो पारिकन थिचेर र कुचो ब्रस जस्तो बनाएर अनि त्यस्ता दाँतले चाहिँ दाँत माझ्नु। सकेसम्म आइतबारका दिन दाँत माझ्नु हुँदैन भनेर पनि भनिएको छ। त्यति गरिसकेपछि 12 पल्टसम्म फेरि मुख शुद्धि गर्ने। 12को मुख शुद्धि भनेको 12 वर्षसम्म 12 पटकसम्म कुल्ला गरेर मुख शुद्धि गर्ने अनि आचमन गर्ने र अनि राम्रोसँग शरीरलाई चाहिँ गएर मोलेर स्नान गर्ने, एकदम मिची माची गरेर शरीरमा नुहाउने। अब नुहाइसकेपछि त्यहीँकै तीर्थमा बस्ने, एकछिन बसेर र देवताहरूलाई र आफ्ना पितृहरूलाई त्यसैले तर्पण गर्ने। अब त्यो तीर्थ, त्यो नुहाउने ठाउँ कस्तो हुनु पर्यो भने हामीले नुहाएको जो नदीको जल हो त्यो नदीको जल सिधै समुद्रमा गएको हुनुपर्दछ। त्यस्तो भयो भने अति उत्तम बताइ भनेर भनिएको छ। जुन नदीको गङ्गाको जलमा गएर नुहाइन्छ, जुन नदीमा गएर नुहाइन्छ त्यो जल सिधै चाहिँ समुद्रमा जाओस्, त्यस्तो ठाउँ भेटियो भने धेरै उत्तम मानिन्छ। अब कथम कदाचित त्यो मानिएन भेटिएन भने अनि बावली अर्थात् कुवा पोखरी आदि भेटिन्छन्। ती कुवा पोखरी आदिमा गएर नुहाउँदाखेरि अनि विद्वानहरूले के भनेका छन् भने त्यहाँ गएर नुहाएको कुरा, नुहाउने कुरा चाहिँ उत्तम नभएर त्यो मध्यम हुन्छ। अब त्यहाँ पनि जान सकिएन भने त्यस्तो अवस्थामा घरमा नुहाउनुलाई सामान्य नुहाउने कुराहरू भनिएको छ। अब यस्तो स्नान गृहस्थीहरूले मात्रै, गृहस्थीहरूको लागि मात्रै यो कुराहरू चाहिँ छोडिएको छ, खालि गृहस्थीहरूको लागि मात्रै। अब नुहाइसकेपछि के गर्ने त भन्दाखेरि दुईवटा, एउटा उँधोपट्टि सेतो उँधोपट्टि र अनि माथिपट्टि एउटा अनि तलपट्टि एउटा, दुईवटा सेतो वस्त्र लिने र अनि त्यसपछि तलमाथि लगाउने। अब त्यसपछि पढेको ब्राह्मणले चाहिँ काँधमा सेतो औँछा पनि लाउने। जुन पढेको ब्राह्मण हुनुहुन्छ, विद्वान हुनुहुन्छ, उहाँलाई चाहिँ के भनिएको छ भने त्यति तल पनि लगाइसकेपछि एउटा सेतो नौछा पनि अर्थात् गम्छा पनि गएर काँधमा लगाउनु पर्छ भनेर पनि भनिएको छ। त्यसपछि के गर्ने त पवित्र ठाउँमा जाने, बस्ने, पूर्व फर्केर अथवा उत्तर फर्केर बस्ने। अब जसलाई हामीले के भन्छौँ, पूर्वाभिमुख अथवा उत्तराभिमुख भनेर भन्ने गर्दछौँ। अनि त्यहाँ बस्नेहरूले आफ्ना टुप्पीको शिखा बाँध्ने अनि दुवै घुँडाको भित्र पर्ने गरी बस्ने। जहिले पनि पूजा गर्दाखेरि आफ्ना जुन यिनी कुइनाहरू छन् ती कुइनाहरू आफ्ना घुँडाभित्र पर्ने गरी पर्ने, घुँडादेखि बाहिर पारेर यसरी पूजा नगर्ने। अब त्यसपछि त्यहाँ बसेर के गर्ने त भने पवित्र पर्ने औँलामा कुशको पवित्र लगाउने। त्यो पवित्र कहाँ लगाउने भने हातको दाहिने हातको साइली औँलामा लगाउने र त्यो पवित्र दाहिने हातको साइली औँलामा लगाइसकेपछि अनि आचमन गर्ने। आचमन गर्दाखेरि कहिले पनि त्यो औँठीमा चाहिँ जुठो नजाओस्, त्यस किसिमले आचमन गर्ने। त्यस्तो गर्दा त्यो पवित्र जुठो हुँदैन। किन्तु लगाएको लगाइ केही हामीले कुनै वस्तु खायौँ, सेवन गऱ्यौँ, त्यो औँठी हामीले छोडाएनौँ भने त्यो औँठी अपवित्र हुन्छ, त्यसलाई त्यागिदिनु पर्दछ, त्यो औँठीलाई त्यागिदिनु पर्दछ। अब केही पनि खाइएको छ छैन भने पार टोयलेट बाथरुममा कहीँ पनि गइएको छैन भने त्यो पवित्र हुँदैन, लाएको पनि केही बिग्रिँदैन, त्यसलाई छोडाएर राखेर फेरि प्रयोग गर्न मिल्छ। अब यसरी आचमन गरिसकेपछि के भन्छ भने आचम्य तिलकम कुर्या गोपी चन्दन मृत्स्नया ऊर्ध्वपुण्ड्र मृजुम सौम्यम दण्डाकारम प्रकल्पये भनेर भन्छ। के भने आचमन गर्ने, आचमन गरिसकेपछि गोपी चन्दन अनि त्यो गोपी चन्दनको चन्दन बनाएर अनि त्यसपछि गएर आफ्नो आफ्नो ललाटमा निधारमा चाहिँ गएर तिलक लगाउने। त्यो तिलक कस्तो भने एउटा ऊर्ध्वपुण्ड्र भनेको ठाडा धर्साहरू तान्ने, त्यो तान्दाखेरि बाद माझमा अलिकति ठाउँ खाली हुनु पर्यो, अथवा त्यो भएन भने कि त्यस्तो भयो भने त्यो गरिएन भने पनि दण्डाकार एउटा मात्रै दण्ड मात्रै बनाएर पनि लगाउन पाइयो। अनि त्यसपछि त्यति भएन भने पनि अनि के गर्ने त भन्दाखेरि त्रिपुण्डे ऊर्ध्वमा तिनवटा धर्का यसरी चाहिँ पनि लगाउन सकियो। अब भगवान के भन्नुहुन्छ भने ठाडो धर्कोमा अथवा ऊर्ध्वपुण्ड्रमा स्वयं भगवान हरिको वास रहेको हुन्छ। अनि त्यसपछि गएर यो तेर्सो पूर्ण उसमा चाहिँ गएर अनि साक्षात्कार भगवान शिवको वास रहेको हुन्छ, भगवान शिवजी हुनुहुन्छ। त्यसकारण हामी बिना तिलक लगाएर खाली निधार चाहिँ कहिले पनि भगवानको पूजा नगर्ने भनेर भनिएको छ। अब तिलक लगाउँदाखेरि कस्तो तिलक लगाउने भन्दाखेरि श्वेतम ज्ञानकरम प्रोक्तम रक्तम वश्यकरम नृणाम पीतम सर्वद इदम प्रोक्तम अन्यत्तु परिवर्जयेत्। अब त्योमा तिलक कस्तो लगाउने भन्दाखेरि सेतो तिलक लगायो भने ज्ञान बढाउँछ, रातोले आफू अरूलाई आफ्नो वशमा ल्याउँछ। अनि त्यसपछि गएर पीतम सर्व, अनि पहेँलो टिकाले चाहिँ गएर के गरेको हुन्छ, समृद्धि ऐश्वर्य प्राप्त गराइदिने गर्दछ। त्यसकारण कि रातो कि सेतो कि पहेँलो टिका निधारमा लाउनु पर्दछ। त्यसबाहेक अन्य आकारको अन्य रङ्गको टिका चाहिँ निधारमा परिवर्जयेत लाउन हुँदैन, निषेध गरिएको छ। अब त्यो गोपीचन्द्रको चन्दन घसारिसकेपछि शरीरमा भगवानको सबै आफ्ना शरीरमा भगवानको शङ्ख चक्र गदा पद्म, भगवानका यिनी हतियारहरू हुन्, शङ्ख चक्र गदा पद्म आदि कुरा का आकारहरू बनाएर पुरै शरीरभरि लगाउनु पर्दछ। अब यहाँ के भनिन्छ भने सर्व पाप क्षयकरम पूजाङ्गम परिकीर्तितम। यदि त्यसरी त्यो चन्दन आदि ती शङ्ख चक्र बनाएर चाहिँ लाएर अनि बसिन्छ पूजा गर्न भने सबै पापहरू नाश भएर जान्छन्। र पूजा गर्नुभन्दा पहिला चाहिँ गएर यी कामहरू गर्नुपर्ने हुन्छ। जुन मान्छेको शरीरमा शङ्ख चक्र अनि का अथवा कि त डामेको हुन पर्यो, शङ्ख चक्र डामेको हुन पर्यो देखिन्छन्, शङ्ख चक्रहरूका डामहरू देखिन्छन्। डामेको भन्दा पनि आफसे आफ प्राकृतिक रूपमा आएका शङ्ख चक्रका चिन्हहरू देखिए भने त्यो मान्छेलाई सिधै मान्छे नभन्नु। कसैको पनि शरीरमा शङ्खको आकार देखियो अनि त्यसपछि गएर चक्रको आकार देखियो अनि त्यसपछि पद्मको आकार देखियो, शङ्खको, अब यिनी यस्ता यिनी शङ्खका आकारहरू यदि आफसे आप त्यस्ता डाम आकृति शरीरमा देखियो भने हेर हौ, यो चाहिँ गएर कुनै साधारण मान्छे चाहिँ यो होइन, यसलाई मान्छे ठान्नु हुँदैन, यो त साक्षात् भगवान् श्री हरि नै हुनुहुन्छ भनेर सम्झिन पर्ने हुन्छ। अब जो मान्छेले सधैँभरि नुहाइ धुवाइ गरेर अनि बिहान ती गोपीचन्दनको चन्दनले आफ्ना शरीरमा शङ्ख चक्र गदा पद्मका आकारका तिलकहरू उसले आफ्ना शरीरभरि लगाएको हुन्छ, धारण गर्दछ। त्यस मनुष्यले गरेको सम्पूर्ण पाप तथा पुण्यहरू, जति पनि पाप गरेको छ त्यो पाप जति छ पुण्यमा परिवर्तित हुन्छ, पुण्य कर्ममा परिवर्तित हुन्छ। अनि उसको पाप पनि पुण्य भएर जान्छ। र जुन मनुष्यको शरीर नारायणको आयुध भनेको हतियारहरू अथवा अस्त्र शस्त्र जे जे हुन् ती नारायणका ती शङ्ख चक्र गदा पद्म अनि ती जथेसुकै हाम्रो शरीरमा चाहिँ गएर हुनु पर्यो, ती चाहिँ चक्रहरू बनाएको राख्नु पर्यो शरीरमा। अब बिहानको सन्ध्या विधिपूर्वक गर्नुपर्दछ। जबसम्म सूर्य देखिँदैन, तारा छँदै गर्ने अरे कि जबसम्म सूर्य देखिँदैन, सूर्य नउदाउँदै बिहान गायत्री मन्त्र जपिरहनु पर्दछ। त्यसपछि पानी आचमन गर्ने र अनि पानी आचमन गरिसकेपछि अनि सूर्योपस्थानका लाई सूर्यलाई भगवानलाई अर्घ दिने, अर्घ दिएर अनि त्यसपछि सूर्यको उपास्थान गर्ने। त्यस्तै बेलुकाको सन्ध्या पनि के गर्ने त भन्दा पहेँलो घाम जुन अस्ताउन अस्ताउन लागेको घाम हुन्छ त्यति बेला नअस्ताउँदै अनि नअस्ताएसम्म बिहानको जस्तै गरी अनि त्यसपछि गएर सकेमा नकै तर पनि प्रवाही मुख पश्चिमतिर मुख लगाएर भए पनि अनि उपस्थान गर्ने, भगवान् सूर्यलाई अर्घ दिने अनि गएर घोडा भुइँमा घोडा टेक्ने अनि त्यो घोडो चाहिँ गएर नखुम्चाइकन प्रभुको माने सूर्य भगवानको आराधना गर्ने र ढोक दिने सूर्यलाई। ढोक्दाखेरि के भन्ने भने यस्य स्मृत्या चना मोक्त्या तपो यज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तप तमच्युतम भनेर चाहिँ गएर ढोकिदिने। अर्थात् यो मन्त्रले के भयो भने जति पनि मैले कर्महरू गरेको छु त्यो सबै गरेका कर्महरू प्रभुलाई माथि समर्पण गरेको छु। त्यस्तै गर्दा गर्दै कुनै कामहरू अपूर्ण रहेका छन् भने पनि ती प्रभुको नामबाट पूर्ण हुन्। म अन्जान हुँ, मैले गरेका कामहरू सबै पूर्ण हुन्छन् भन्ने कुरा छैन। त्यसकारण मैले एकदम छिटोभन्दा छिटो हे प्रभु हजुरकै भन्न चरणमा मैले समर्पण गरेँ, मैले काम गरेका कामहरू हजुरकै चरणमा समर्पण गरेँ, मलाई चाहिँ गएर कुनै अपराध पाप नलागोस् भनेर भगवान्लाई त्यो समर्पण गर्ने।
अनि त्यसपछि गएर विधिपूर्वक श्रद्धाका साथ सन्ध्या जप जसले गर्छ त्यसले तिनै लोकमा नपाइने कुरा केही पनि छैन, उसले सबै तिनै लोकमा पाउँछ। दिनको पहिलो भागमा यानि प्रातःकालमा जसले जे जे गर्नुपर्ने कुरा भनियो अहिले हामीले त्यसलाई यसै गरी सबै गरेर रोज दिन दिनै गर्नुपर्ने हुन्छ। भगवानको पूजा गर्नुपर्दछ। अब पूजा गर्दा कसरी गर्ने भन्दा के भन्नुहुन्छ भने यहाँ के बताइएको छ भने उपलिप्ते शुचौ देशे नियतो भाग्यत शुचि वृत्तं वा चतुरस्त्रं वा मण्डलं गोमयेन तु विदयाष्टदलं कुर्या तण्डुलै व्रतसिद्धये सुवर्णं राजतं ताम्रं मृण्मयं सुदृढं नवम्। अब त्यति काम गरिसकेपछि एउटा चाहिँ धोइ एकदमै सफा गरेको ठाउँमा अनि के गर्ने त भन्दाखेरि पवित्र भएर नियमपूर्वक अनि त्यहाँ बस्ने र अनि गाईको गोबर लिएर आउने, गाईको गोबरले चाहिँ गएर एउटा मण्डल बनाउने। अब त्यो मण्डल भनेको वेदी, त्यो वेदी बनाउने। वेदी बनाएर भइसकेपछि व्रतसिद्धिका लागि के गर्ने त भन्दा चामलका पिठाले त्यसमाथि त्यो वेदीमाथि अष्टदल लेख्ने। अनि अष्टदल लेखिसकेपछि त्यो अष्टदलमाथि हुन्छ चाँदीको पाइन्छ, चाँदीको पाइँदैन तामाको, तामाको पनि भएन भने माटाको भए पनि एउटा कलश, नयाँ कलश चाहिँ लिएर आउने। अनि त्यसपछि त्यो तर कलश कस्तो हुनु पर्यो भने कतै कुच्चिएको पनि हुनु परेन, बाङ्गो टेङ्गो भएको पनि हुनु भएन र पानी रसाउने चुहुने पनि हुनु भएन, नचुहुने हुनु पर्यो। असाध्यै माझेको शुद्ध हुनु पर्यो, त्यो अपवित्र भएको पनि हुनु भएन र त्यो त्यस्ता किसिमको कलशलाई त्यो अष्टदलले लेखेको वेदीमाथि लेखेको जुन अष्टदल हो त्यही अष्टदलमाथि त्यो कलशलाई राख्ने र अनि राखिसकेपछि त्यस कलशमा फेरि पवित्र तीर्थहरूबाट ल्याएका जुन जलहरू छ त्यो जल चाहिँ टन्न भर्ने। किनभने के भनिएछ, कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता। कलशको मुखमा विष्णु भगवान बस्नुभएको हुन्छ, कलशको कण्ठमा रुद्र भगवान बस्नुभएको हुन्छ, कलशको मूलमा फेदमा चाहिँ ब्रह्मा बस्नुभएको हुन्छ, बिचको भागमा मातृगणाहरू चाहिँ बस्नुभएको हुन्छ भनेर यसरी बताइएको छ। मातृगणमा अनि कलशको भित्री कोखा भित्री भागमा कुक्षौ तु सागरा सर्वे भनेर भनेको छ। अनि त्यसपछि कोखमा सारा सबै समुद्रहरू त्यहाँ रहेका हुन्छन्, सबै द्वीपहरू त्यहीँ रहेका हुन्छन्, पृथ्वी त्यहीँ रहेको हुन्छ, चारै वेदहरू पनि त्यहीँ रहेका हुन्छन्। यी सबै नै आफ्ना अङ्गहरू व्याकरणमा आदि का साथ साथ कलशमा सबै यहीँ बसुन् भनेर तिनको आह्वान गरे। अनि त्यस कलशभित्र तीर्थहरूलाई पनि आगमा गङ्गे च यमुने चैव गोदावरी सरस्वती आयान्तो मम शान्त्यर्थम दुरितक्षयकारका भनेर अनि त्यसपछि ती सारा पापहरू नाश गर्नको लागि सारा सबै गङ्गा तीर्थहरूको चाहिँ जल त्यहाँ आह्वान गर्ने र अनि चढाइदिने। त्यसपछि कलशलाई त्यो मन्त्रपाठ चन्दन अक्षता र नैवेद्य तथा समयमा दुवाले फुल आदिले पूजा गर्ने, अर्थात् षोडशोपचारले चाहिँ त्यस पूजालाई पूजा गर्ने। पूजा गरेर भइसकेपछि त्यस कलशमाथि पहेँलो वस्त्रले बेरेको तामाको थाली राख्ने अनि त्यस थाली अथवा कुनै पात्र राख्ने र त्यस पात्रमाथि सुनको राधा सहितको एउटा प्रतिमा बनाएर राख्ने। अनि त्यस प्रतिमा सुनले बनाइएको राधा सहितको पुरुषोत्तम हुनुपर्दछ। अनि भक्तिमा तल्लीन भएर श्रद्धा भक्तिका साथ विधिपूर्वक त्यसै प्रतिमाको पूजा गर्नुपर्दछ। किनभने पुरुषोत्तम महिनाको देवता स्वयं पुरुषोत्तम नै हुनुहुन्छ। पुरुषोत्तम महिनाका स्वामी स्वयं पुरुषोत्तम भगवानै हुनुहुन्छ। त्यसकारण पुरुषोत्तम महिना लागिसकेपछि अनि उनै पुरुषोत्तम भगवानको पूजा विशेष किसिमले हामीले गर्नुपर्दछ। अब प्रभु त कस्ता हुनुहुन्छ भने सो संसार रूपी सागरमा चुर्लुममा डुबेका अनि जलमा डुबेका मान्छेहरू छन्, ती मान्छेहरूलाई उतार्ने हो। तिनी मान्छेहरूलाई त्यो डुबेका सागरबाट निकालेर चाहिँ भवसागरबाट पार गराइदिने हो।
उद्धार गर्ने हो। त्यसकारण भगवान त्यस्ता खालका उदार हुनुहुन्छ, उहाँले त्यस्ता मान्छे त्यस्ता व्यक्तिहरूलाई उद्धार गर्नुहुन्छ। र अनि उहाँले के भन्नुहुन्छ भने लोकमा हामी सेवा गर्नबाट वञ्चित हुनु हुँदैन। जीवनमा के छ भने शरीर भन्ने कुरा अब धेरै चिजहरू दोहोरी दोहोरी प्राप्त गर्न सकिन्छ, तर कुनै एउटा चिज चाहिँ दोहोरी दोहोरी गर्न सकिन्न। जीवनमा एकपल्ट नासिए पनि आफू बसेको ठाउँ फेरि पाउन सकिन्छ। बसेको ठाउँ हरायो, भेटिएन, गयो, भत्केर गयो भने पनि फेरि आफू बसिसकेपछि त्यो ठाउँ फेरि बस्ने ठाउँ पनि भेट्न सक्छ। धन पनि फेरि कमाएपछि प्राप्त गर्न, एकपटक गुम्यो भने पनि फेरि कमाएर पनि प्राप्त गर्न सकिन्छ। छोराछोरी पनि एकपटक गुमाइयो भने पनि फेरि प्राप्त जन्माएर प्राप्त गर्न सकिन्छ। घर पनि फेरि पाइन्छ। शुभ अशुभ कर्मको फल पनि हामीले फेरि प्राप्त गर्न सक्छौँ। तर एउटा कुरा भने फेरि प्राप्त गर्न सकिँदैन, त्यो हो शरीर। त्यसकारण चाहिँ शरीरको जातिभिति ख्याल गर्नुपर्छ। शरीर रह्यो भने हामीले जे पनि गर्न सक्छौँ। शरीर कमजोर भयो भने हामीले केही पनि गर्न सक्दैनौँ। शरीर माध्यम खलु धर्म साधनम भनेर नीतिले भन्छ। शरीर माध्यम खलु धर्म साधनम, धर्मका साधकहरूले पहिला शरीरलाई चाहिँ गएर मजबुत बनाउनु पर्यो, बलियो बनाउनु पर्यो, अनि शरीरलाई चाहिँ गएर हृष्टपुष्ट पार्नु पर्यो, शरीर तागतिलो बनाउनु पर्यो, जाँगरिलो शरीरलाई बनाउनु पर्यो। अनि मात्र उसले धर्म गर्न सक्छ, अनि मात्र उसले ज्ञान हासिल गर्न सक्छ। जब हामीले शरीरलाई नै वास्ता गरेनौँ भने अनि हामीले कहाँबाट धर्म गर्न सक्छौँ र सक्दैनौँ। त्यही भएर शरीर माध्यम खलु धर्म साधनम भनेर चाहिँ गएर भनिएको छ। अब के भन्छ भने अझ यहाँ देहरूपैस्य वृक्षस्य फलम धर्म सनातन धर्महीनस्तु यो देहो निष्फलो बन्ध वृक्षवत्। यो शरीर रूपी जुन वृक्ष हो, यो वृक्षको फल भनेको धर्म हो। जसरी फल लाग्ने वृक्षको धर्म के हुन्छ त भन्दाखेरि त्यहाँ फल लाग्नु, त्यस्तै हामी मान्छेको शरीर रूपी जुन वृक्ष हो, त्यो वृक्षको फल भनेको धर्म हो। अब यदि हामी त्यो वृक्षलाई राम्रोसँग हुर्काएनौँ, पालेनौँ, पोषण गरेनौँ भने त्यो वृक्षबाट कुनै फल पनि लाग्दैन, त्यो फल लाग्दैन। फल नलागेपछि त्यो वृक्ष निरर्थक हुन्छ। त्यस्तै हाम्रो यो शरीर पनि धर्महीन भयो भने अब धर्महीन नहुनको लागि शरीरलाई हृष्टपुष्ट पार्नु पर्यो। अब धर्महीनस्तु यो देहो निष्फलो बन्ध वृक्षवत्, धर्म नभएको शरीर कस्तो भने पार जुन वृक्षमा फल लाग्दैन, जसलाई हामीले वाक्से भन्छौँ, वाक्से फल भनेर भन्छौँ, जहाँ फल लाग्दैन अनि त्यसपछि गएर त्यो बन्ध्या वृक्ष हुन्छ, अनि त्यस्तै त्यो निष्फल वृक्ष भए चाहिँ हाम्रो शरीर पनि त्यस्तै निष्फल हुन्छ। हेर अर्को कुरा म तिमीलाई के भन्छु भने न माता च सहायार्थे न कलत्र सुतादयो न पित्रा सोदरा भित्तम धर्म तिष्ठति केवलम। न आमा न कुनै न बाबु न कलत्र न दुलै छ न पुत्र छ न पिता छ न सहोदर भाइ छ, त्यो कोही पनि सँगै आफूसित जाँदैनन्। सँगै जाने भनेको एउटा धर्म तिष्ठति केवलम, केवल धर्म मात्रै हो भनेर यसरी चाहिँ गएर भनिएको छ। त्यसकारण धर्मलाई चाहिँ बाँच्नको लागि यो कुरा एकदमै गर्नुपर्ने हुन्छ। यो शरीर रूपी अन्तकालमा सहायताका लागि न त कोही मैले नि भनिसके, न त आमा हुनुहुन्छ, न त बाउ, न त कोही पनि हुँदैनन्। धर्मानुगो गच्छति केवल एक, धर्म मात्रै एउटा एक्लै गएको हुन्छ। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारि जना श्मशाने देहश्चितायां परलोकमार्गे धर्मानुगो गच्छति केवल एक। है, अब सबै सारा चिजहरू धनानि भूमौ, सारा धन सम्पत्तिहरू त्यही जमिनमै छोडेर जाने हो।
अनि त्यसपछि गएर आफ्नी श्रीमती आदि, श्रीमान श्रीमती आदिलाई सबैलाई त्यही घरमा छोडेर जाने हो। अनि पशुहरूलाई पनि गोठमा छोडेर जाने हो। इष्टमित्र त्यही श्मशान घाटसम्म गएका हुन्छन्। त्यसपछि देह चितायाम, अनि यो शरीर चाहिँ चितामा रहन्छ। त्यति बेला मात्र यो त्यसको त्यो जीवात्माको साक्षी सँगै साथी जाने साक्षी भनेको एउटा त्यही मात्र एउटा के हो, त्यो धर्म हो। त्यसकारण त्यो धर्मलाई यस शरीरमा राख्नको लागि सबभन्दा पहिला शरीरलाई हृष्टपुष्ट बनाउनु पर्छ भन्ने कुरा यसमा बताइएको छ। अब हामीले के बुझ्न पर्ने हुन्छ भने हाम्रो यो समय कसरी गइरहेको छ भने यो चाहिँ गएर हाम्रो शरीरको समय यसरी चाहिँ गइरहेको छ। कुनै पुवाल परेको भाँडामा दुध खनायौँ भने जसरी त्यो सैँती त्यो दुध चुहेर चाहिँ गएर भाँडामा दुध नित्रिरहेको हुन्छ, त्यस्तै गरेर हाम्रो शरीरबाट अर्थात् दिनानुदिन हाम्रो यो आयु पनि घटिरहेको हुन्छ। चुने भाँडाको दुध चुहे झैँ अनि हाम्रो आयु पनि चुहिरहेको हुन्छ, घटिरहेको हुन्छ। अब त्यस्तै अवस्थामा हेर्दाखेरि अनि हामीलाई धन सम्पत्ति चाहियो भने एकदम तरङ्ग लक्ष्मी चञ्चल छिन्। अनि हाम्रो युवावस्था जवानी पनि फुल जस्तै चाँडै ओइलानेवाला छ। सांसारिक विषयवस्तु सब पनि यिनी सपनाका लहरहरू हुन्, यिनी क्षणिक हुन्, तसर्थ यिनी सबै बेकार छन्, यिनी चञ्चल छ। हामीले धन वित्तमा चञ्चल हुनु, सांसारिक सुख बल चञ्चल छ, यी सबै जानेर पनि हामी के गरिरहेका छौँ, यो सांसारिक विषय वासना भोगमा चाहिँ गएर विरक्त भइरहेका छौँ। अब त मान्छेको अवस्था कस्तो छ भने सर्पले भेगुतालाई आधा जति निलेको छ। अब आधा शरीर सर्पको मुखमा परिसकेको छ भेगुताको, तर अनि त्यो भेगुताले आफ्नो अगाडि आएको झिँगालाई माखालाई खान खोज्छ अझै। यस्तो छ यो संसारको रीतिरिवाज प्रकृति। अब यस्तो छ, उसको आफूलाई थाहा छैन कि म अब सर्पको मुखमा पसिसकेँ, गइसकेँ, अब भ्याइसकेँ भन्ने कुरा त उसलाई थाहा छैन। तर अब त्यो आफ्नो अगाडि आएको जुन माखो हो, अनि त्यो माखालाई खानलाई चाहिँ एकदम तयार भएर बसिरहेको छ, खाइरहेको छ। त्यस्तो यो संसार छ। त्यसकारण अर्धग्रस्तो हिना भेको मक्षिका मतुमिच्छति अनि कालग्रस्त तथा जीव परपीडाधना हित भनेर चाहिँ यसमा यसरी भनिएको छ। तर त्यसकारण हामीले धर्मको लागि चित्त गर्नु पर्यो, धर्मको लागि मन लगाउनु पर्यो, धर्म गर्नको लागि धन कमाए पनि धर्मको लगाउनु पर्यो, मन कमाए पनि धर्मका लागि गर्नु पर्यो। त्यसकारण धर्मको लागि नै धर्म गर्नु पर्यो। तर एउटा कुरा के छ भने जब धर्म गर्ने मन लाग्छ वित्त धन हुँदैन, अनि धन हुन्छ मन हुँदैन, मन हुन्छ धन हुँदैन। कहिले काहीँ दुवै चिज हुन्छन्, तर चाहिँ गएर अनि त्यस उपयुक्त समय हुँदैन, उपयुक्त चाहिँ गएर दान गर्ने धर्म गर्ने वित्त सत्पात्र पाइँदैनन्। अब त्यस्तो अवस्था हुन्छ। त्यसकारण यदा काले हेतु सम्भवे, यति राम्रोसँग समय चिरेर समय बुझेर चाहिँ त्यो काम गर्नुपर्दछ। धेरै काम विचार गरेर यो धर्म कर्म गर्दाखेरि अविचार्य तदा धर्म य करोति सबुद्धिमान, जुन मान्छेले चाहिँ गएर सब एकदमै विचार गरेर धर्म गर्छ त्यही मान्छे बुद्धिमान हुन्छ भनेर चाहिँ भनिएको छ। अब यो पुरुषोत्तम महिनामा थोरै धनले ठुलो धर्म गर्न सकिन्छ। अनि पछि ठुलो यज्ञलाई धेरै धन सम्पत्ति राशि चाहिन्छ। यसमा केवल के गर्ने त स्नान गर्ने, दान तथा कथामा विष्णुको स्मरण पनि गर्ने, भगवानको पूजा गर्ने, विष्णुको कथा सुन्ने, अनि हरिभक्ति गर्नु, हरिको कीर्तन गर्नु, हरिका लीलाहरू सुन्ने मात्रै गरियो भने पनि हाम्रो धर्म चाहिँ सद्धर्म हुन्छ र त्यस सद्धर्मले सारा संसार शरीरभित्र भएका सारा पापहरू हाम्रा नष्ट भएर जान्छन्। अब जस्तै नै के त भन्दा गङ्गा नै ठुलो तीर्थ हो, कामदेव नै ठुलो धनुर्धारी हो, विद्या नै ठुलो धन हो, गुणहरू नै सबभन्दा ठुलो रूप हो, त्यसभन्दा अरू त केही पनि छैन। त्यस्तै यी 12 महिनामध्ये सबैभन्दा उत्तम महिना चाहिँ यो पुरुषोत्तम महिना हो। यस महिनामा साक्षात् पुरुषोत्तम भगवान नै हो यो। यदि यो महिना अहिले सबै शुभ कार्यहरू र यज्ञादि कार्यहरूमा अत्यन्तै निन्दा गरिएको थियो पहिला, अब तर पछि गएर भगवानका कृपाले यो साक्षात् भगवानकै नामले चाहिँ गएर यो महिनामा विस्थापित भयो पृथ्वी तलमा। त्यसकारण अहिले कस्तो त भन्दाखेरि 12 महिनामा गरेका कर्महरू र अनि त्यसपछि गएर अब यस महिनामा गरेका कर्महरू, अब धेरै जीवजन्तु जनावरहरू हिँडेका पाइलाहरू जसरी हात्तीका एउटै पाइलाले सबै ढाकिदिन्छ, त्यस्तै गरेर 12 महिनामा गरेका कर्महरू जुन छन् ती कर्महरूको फल एउटै महिना पुरुषोत्तम महिनाले गरेका कर्मको फलले चाहिँ ढाकिदिएको हुन्छ। त्यति महत्त्वपूर्ण रहेको हुन्छ यो पुरुषोत्तम महिना। अब अनि यस्तै पृथ्वीतलमा के त भन्दाखेरि पुरुषोत्तममा जो मान्छे सारामाले चाहिँ गएर धर्महरू गर्दछन् अनि ती थरी थरीका रुखहरू कल्पवृक्षका समान हुँदैनन्। यो के त भन्दाखेरि सब महिना महिनै हो भनेर पनि हुँदैन। अब सबै ठाउँ पानी बगेको हुन्छ, सबै गङ्गा हुँदैनन्। सबै ठाउँ रुख वृक्षहरू हुन्छन्, सबै पारिजातका रुखहरू हुँदैनन्, कल्पवृक्ष त्यसलाई भन्न मिल्दैन। अनि गएर सबै पृथ्वीतलमा चिन्तामणिका मणिहरू छन्, तर सबैलाई त्यही रत्न जस्तै छन् भनेर भन्न मिल्दैन। अनि यो धरातलमा गौमाता धेरै सबै सबै हुनुहुन्छन्, तर सबैले गौमातालाई कामधेनु हुन् भनेर भन्न मिल्दैन। अनि सबै मान्छेहरू छन् यस पृथ्वीमा, सबैलाई राजा हुन् भनेर भन्न मिल्दैन। अनि वेदका समान अरू समस्त शास्त्रहरू पनि छन्, तर तिनी सबै वेद हुन् भनेर भन्न मिल्दैन। त्यसकारण यी महिनाहरूमा सबै 12 महिना छन् भनेर भन्दैमा पुरुषोत्तम महिनालाई त्यसरी त्यसमा राख्नु हुँदैन। यो कुनै पनि कुराले यो अतुलनीय छ, अनुपम छ यो पुरुषोत्तम महिना भनेर यसरी वर्णन गरिएको छ। पुरुषोत्तम महिनाको स्वामी पनि भगवान पुरुषोत्तम नै हुनुहुन्छ। त्यसकारण हामीले श्रद्धा भक्तिपूर्वक पुरुषोत्तम भगवानको पूजा आजा गर्नुपर्छ। हेर दृढधन्वा, शास्त्र जान्ने विद्वान, पवित्र वैष्णव, अनि त्यसपछि गएर सधैँ साँचो बोल्ने यस्तो ब्राह्मण श्रेष्ठलाई घरमा बोलाउने अनि घरमा बोलाएर तिनै श्रेष्ठ ब्राह्मणद्वारा पुरुषोत्तम भगवानको पूजा गर्ने गराउने गर्नुपर्दछ। अनि गएर आफ्नो हृदयको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य रूपी यी लिङ्गहरू छन्, यी छवटा शत्रुहरू छन्, ती छवटा शत्रुहरूलाई चाहिँ गएर अन्त्य गर्नुपर्दछ। अब तिनलाई बाहिर हटाइसकेपछि अनि यो समुद्र माने यो संसार रूपी जुन समुद्र हो, यो संसार रूपी समुद्रलाई ठ्याक्क नुहाएर पार जान, भगवानका धाममा जान सकियोस् भन्ने मनसायले हामीले भगवानको यो पुरुषोत्तम महिनामा भगवान पुरुषोत्तम भगवानको आराधना गर्नुपर्दछ भनेर यो 20औं अध्यायमा वाल्मीकि ऋषिले दृढधन्वालाई अनि यो व्रतविधिको बारेमा सबै कुराहरू बताउनु भयो। त्यही कुरा मैले यहाँहरू समक्ष राखेँ र अब अरू बाँकी रहेका कुराहरू 21औं अध्यायमा हामीले फेरि चर्चा गर्नेछौँ भन्दै आजको यस कथाबाट मैले विश्राम लिन्छु। ओम नमो भगवते वासुदेवाय।